प्रश्न छ, अहिलेको पुस्तालाई धर्म, संस्कृति, परम्परा, अध्यात्म प्रति आकर्षित गर्नलाई के समय अनुसारको धर्म, संस्कृति, परम्परा, अध्यात्म या व्यवस्थाहरूको व्याख्या र आवश्यक परिमार्जन गर्न आवश्यक छ? यहाँ एउटा अत्यन्तै महत्त्वपूर्ण विज्ञान लुकेको छ। हामीले सनातन प्रणालीसँग विश्वका अरू धर्म सम्प्रदायलाई तुलना गरौँ, त्यो कुनै पनि होला। हामीले बाइबल ल्याउँ, बाइबलले के भन्छ कि एउटै मात्रै मसिहा छन् र एकमात्र शास्त्र छ, अरू केही पनि छैन र सबै त्यसैलाई मान्न बाध्य छन्, त्यसैलाई मान्न बाध्य छन्। अब जतिसुकै आधुनिक बनाउन खोजे पनि त्यो धर्मशास्त्र र त्यो व्यक्ति सीमित प्रणाली कहिले पनि आधुनिक बन्न सक्दैन। अरू जुनसुकै धर्म सम्प्रदाय हेर्नुहोस्, कुनै एउटा गुरुले बनाएको छ, एउटा धर्मशास्त्र छ, एक गुरु, एक धर्मशास्त्र, एक देवता वा एक इष्ट, एक भगवान, जेसुकै भन्नुहोस्, र बाटो त्यही छ, निश्चित छ त्यो, त्यहाँभन्दा बाहेक तलमाथि गर्न पाइँदैन। त्यसलाई जतिसुकै चाहे पनि तपाईँले समय अनुकूल व्याख्या गर्न सक्नुहुन्न। तपाईँ जतिसुकै आधुनिक बन्न खोजे पनि तपाईँभित्रका विचारहरू अत्यन्तै पुरातन हुनेछन्। तर सनातन प्रणाली यो होइन। एकमात्र अहिले पनि जीवित प्रणाली जहाँ स्वतन्त्रताको गुणगान गाइन्छ, जहाँ बन्धन नै छैनन्, यो प्रणाली सनातन प्रणाली हो। र यो सनातन प्रणालीमा हेर्नुहोस् त, कुनै एउटा भगवान छ? छैन। भगवान पनि अनेक छन्। तपाईँ रोज्न स्वतन्त्र हुनुहुन्छ र भगवानलाई तपाईँले नयाँ नाम दिनुहोस्। ओ, एकदम नयाँ नयाँ नामहरू छन् देवी देवताहरूका, हेर्नुहोस् त कति नयाँ नाम छन्। ती नयाँ नाम पनि अट्छन् देवी देवताका, नयाँ पद्धति पनि अट्छन्, कुनै निश्चित केही पनि छैन। त्यसलाई नयाँ बनाउनुहोस् तपाईँले। यिनमा भएका कथा, यिनमा भएका कहानीहरूलाई तपाईँ नयाँ बनाउनुहोस्, श्लोकको नयाँ प्रकारले व्याख्या गरिदिनुहोस् तपाईँ। सब कुरा उपलब्ध छन्, त्यही भएर जीवित छ। त्यही भएर सनातन प्रणाली एउटा खाल्डो होइन, एउटा चाहिँ हिलो आहाल होइन। सनातन प्रणाली त नवीनतम प्रणाली हो, जहिले सुकै नयाँ हुन्छ र हरेक गुरुले, हरेक प्रज्ञा पुरुषले यसलाई नयाँ बनाउने काम गरे, यसलाई नयाँ बनाउने, यसमा भएको हिलो धुलो झार्ने, फेरि नयाँ बनाउने काम गरे। र जहाँ जहाँ सनातन प्रणालीमा हेर्नुहोस्, जहाँ जहाँ पुरातन कुरा पक्रेर बसेको छ, मेरो गुरु यही नै हो, मेरो धर्म यही नै हो, मेरो सम्प्रदाय यही नै हो भनेर बसेको छ, त्यहाँ त्यहाँ जीवनमा पतन प्रारम्भ भएको छ। वास्तवमा सनातन प्रणाली त कुनै सम्प्रदायमा अटाउँदै अटाउँदैन। कसरी अटाउँछ? किनभने त्यो व्यक्तिको स्वतन्त्रता हो कि भगवान शिव रोज्छ कि भगवान विष्णु रोज्छ कि ब्रह्माजी रोज्छ कि इन्द्र महाराज रोज्छ कि गणेशजी रोज्छ कि कार्तिकेय रोज्छ कि देवी रोज्छ, त्यो व्यक्तिको स्वतन्त्रताको कुरा हो। यो सनातन प्रणालीलाई हामीले ठिक प्रकारले प्रयोग गरेका भए यहाँ सम्प्रदाय जतिसुकै जन्मे पनि तिनमा एकाकार आउँथ्यो। अहिले पनि एकाकार छ, मैले धेरै बिग्रेको केही पनि देखेको छैन। मेरो दृष्टि अलिक भिन्न प्रकारको छ। म त के देख्छु भने नि, एउटा एक प्रकारको गहिरो अन्तर्विरोध जन्मिनुपर्छ र त्यो अन्तर्विरोधबाट वैचारिक क्रान्ति जन्मिन्छ, त्यहाँबाट फेरि एक प्रकारको नयाँ एकाकार जन्मिन्छ। र यहाँ हरेक कुरालाई पुरातन तरिकाले होइन, यो शास्त्रमा यसरी नै लेखेको छ, यही नै गर भन्यो भने अब गयो होइन। व्यक्तिलाई नयाँ प्रयोग गरोस्, व्यक्ति नयाँ प्रयोग गर्न स्वतन्त्र छ। हेर्नुहोस् त, हामीले बाँदरलाई पनि भगवान बनाइदियौँ, भालुलाई भगवान बनाइदियौँ, कुकुरलाई भगवान बनाइदियौँ, यसको अर्थ के हो? पिपलको बोटलाई भगवान बनाइदियौँ, यसको अर्थ के हो? कि जहाँ सक्छौ त्यहाँ भगवान देख, जेमा सक्छौ त्यसमा भगवान देख, जस्तो बन्न चाहन्छौ त्यस्तै बन तिमी। र हामीले पूजाको पद्धति भन्यौँ। पूजा भनेको के हो? पूजा शब्दको अर्थ हुन्छ म जस्तो बन्न चाहन्छु त्यो व्यक्तिको बिम्ब। म गणेशको पूजा गर्छु भने म गणेश बन्न खोजेको हो, म शिवको पूजा गर्छु भने शिव बन्न खोजेको हो, म दुर्गाको पूजा गर्छु भने म दुर्गा बन्न खोजेको। किनभने म जसको पूजा गर्छु, मेरो आराध्य जो छ, जसलाई म रात दिन सम्झिन्छु, उसका गुण ममा आउँदैनन्।
जसलाई म सम्झिन्छु उसको गुणले म भरिन्छु, यसलाई भक्ति भनिन्छ। के हो त? त्यसैको मेरो आराध्यको गुणले भरिनुलाई भक्ति भनिन्छ। मेरो गुरु मलाई मनपर्छ, त गुरुलाई मैले निरन्तर याद गरेँ भने गुरुका गुण मेरो जीवनमा आउन थाल्छन्, म गुरु जस्तै बन्न थाल्छु। र यो सनातन प्रणाली हरेक व्यक्तिलाई अद्वितीय बनाउने प्रणाली हो। त्यसकारणले यहाँ रहेको संस्कृति, यो परम्पराको नितान्त नयाँ प्रयोग भइ नै राख्नुपर्छ। हामीले जीवन विज्ञानमा जे गरिरहेका छौँ, हेर्नुहोस् त, भगवती गीताको एउटा नयाँ रूप, भगवती गीताबाट हामी समृद्धि खोजिरहेका छौँ। हनुमानजीलाई हामी समृद्धि संवादमा प्रयोग गरिरहेका छौँ। सीता माताको हामी नयाँ रूप खोजिरहेका छौँ। भगवान राममा हामीले नयाँ अवतार देखिरहेका छौँ। भगवान शिवलाई हामीले खरानी घस्ने मात्रै होइन, भगवान शिवलाई हामीले अरू कुरा पनि पक्राइदिएका छौँ। र यो स्वतन्त्रता हो। र सनातन प्रणालीमा यो स्वतन्त्रता अपरिसीम छ, यसमा कसैले पनि सीमा नलाउन सक्दैन। कोही व्यक्ति मसँग राजी नहुन सक्छ, त्यो उसको कुरा हो। र अर्को कुरा हामी के बुझौँ भने सनातन प्रणालीमा धर्मको व्याख्या जहिले सुकै जहिले सुकै सकारात्मक निर्माणका लागि हुन्छ। त्यही भएर हेर्नुहोस् त, महाभारतमा जुन एउटा वैचारिक क्रान्ति छ, सत्य के हो असत्य के हो, जुन कुरा जसरी खोज्छ महाभारतले, वेदले जसरी खोज्छन्, उपनिषदले, पुराणहरूले, सब ठाउँमा त्यो धर्मको व्याख्या नयाँ छ, समकालीन छ क्या, हरेक कुरा समकालीन बनाइदिएको छ। त्यो परम्परा, त्यो संस्कृति जुन हामी रामायणमा देख्छौँ त्यो महाभारतमा देख्दैनौँ, जुन महाभारतमा देख्छौँ त्यो पुराणहरूमा देख्दैनौँ। अलग अलग पुराणमा अलग अलग बिम्ब छन्, त्यही कथालाई पनि भिन्न रूपले लिएको छ। यो के हो? बस नयाँ बन, नयाँ बनाऊ, मूल सत्य एउटै हो, नडराऊ, किन डराउँछौ? र नयाँ प्रयोगले धर्म, अध्यात्म, संस्कृति जीवन्त हुन्छ। त्यसमा एउटा मिठास पनि आउँछ, उत्सव हुन्छ। त्यो गर्नुपर्छ, यस कारणले मान्छेले गर्दैन, गर्न पाइयो। आहा मेरा चाडपर्वहरू, आहा मेरो गुरु, मेरो भगवान, मेरो धर्म, मेरो संस्कृति भन्ने हो यो। त्यसका लागि निरन्तर हामी नयाँ बनेको बने गर्नुपर्छ। र कहीँ पनि पुरानो प्रति मेरो आकर्षण छ भने त्यसले हामीलाई डुबाउँछ। ज्ञान जहिले सुकै सनातन हुन्छ, तर प्रयोग जहिले सुकै नवीनतम हुन्छ। ज्ञान जहिले सुकै सनातन, तर प्रयोग नवीनतम। अब न्युटनले खसिरहेको स्याउमा गुरुत्वाकर्षण ग्राभिटी देखे, यसको अर्थ अहिले पनि खसिरहेको स्याउमा देखिराख्ने हो क्या हो? अहिले त जहाजमा, खसिरहेको जहाजमा पनि देख्न सक्नु पर्यो, उड्दै गरेको जहाजमा, उड्दै गरेको रकेटमा देख्न सक्नु पर्यो, मङ्गल ग्रहमा जान आँटेको यानमा पनि त चाहिँ ग्राभिटी गुरुत्वाकर्षण देखिन्छ। गुरुत्वाकर्षणको नियम उही हो, तर प्रयोग आधुनिकतम भयो। सनातन प्रणाली यही हो। यो कुनै गुरुत्वाकर्षणभन्दा कम प्रणाली होइन यो त ब्रह्माण्डको महागुरुत्वाकर्षण प्रणाली हो यो। र यो नयाँ बन्नुपर्छ। नयाँमा प्राण छ, नयाँमा जीवन छ, नयाँमा स्वतन्त्रता छ, नयाँमा उत्सव छ र नयाँमा समृद्धि छ। यसलाई हामी सबै मिलेर निरन्तर नयाँ बनाउँदै लिएर जाने हो।